안녕하세요, नमस्ते। युट्युब च्यानल हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई अनलाइन क्लासमा स्वागत गर्दछु। सर्वप्रथम यति बेला विश्व महामारीको रूप लिइरहेको कोरोना भाइरसले गर्दा विश्वमा मृत्युको सङ्ख्या दिन प्रतिदिन बढिरहेको अवस्थामा तपाईहरू आफ्नै घरभित्र बसिरहनु भएको छ होला। सरकारले दिएको निर्देशन पालना गरेर आफ्नो घरभित्रै बसिदिनुहोस् र यति बेला बाहिर बिना काममा ननिस्किनुहोस्। कोरोना भाइरसबाट सतर्कता अपनाउनुहोस्। र म यति भन्दै म आजको लेसन ग्रामरको लेसन छ भिएसटी प्लस नुन खत खाथायो, डिभिएसटी प्लस उन न खत खाथायो, भिएसटी प्लस उन र न खत खाथायो, भिएसटी प्लस उल ल खत खाथायो। तीनवटा ग्रामरको प्याटर्न छ, तीनवटै कालमा प्रयोग गरिएको छ। यो तीनवटै कालको ग्रामरको प्याटर्न छ। वर्तमान कालको, भूतकालको र भविष्यकालको प्याटर्न यहाँ मैले दिएको छु। म आज सम्पूर्ण कुरा यो सबै यो अनुमान गर्ने कुरा नै हो। यो सबै कुनै पनि कुराको अनुमान गरेर भन्दाखेरि यो खत खाथायो ग्रामर प्रयोग गर्नुपर्छ, या त भविष्यकालको या त वर्तमानकालको या त भूतकालको अनुमान गर्दाखेरि यो ग्रामरको प्रयोग गर्नुपर्छ। यहाँ चाहिँ भूतकालको, वर्तमानको र भविष्यकालको प्रयोग गर्ने ग्रामरको सूत्र फरक फरक छ। त्यसकारणले चाहिँ तपाईहरूले यसलाई ध्यान दिएर सुन्नुहोस् र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस् र हेरिसके पछाडि लाइक, कमेन्ट, सेयर गर्न अवश्य नबिर्सिनुहोस्। यदि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने गुगल आइडी खोलेर तपाईहरूले सब्सक्राइब गर्नुहोस् र मैले दिन प्रतिदिन भिडियो अपलोड गर्दै जानेछु र तपाईहरूको इपिएसको परीक्षा पास गर्नमा यो भिडियोले चाहिँ तपाईहरूलाई चाहिँ निकै सहयोग गर्नेछ। म अब यहाँनिर चाहिँ विस्तृत रूपमा बताउन गइरहेको छु। भिएसटी प्लस एकमा छ भिएसटी प्लस नुन खत खाथायो छ अथवा यी रहेको जस्तो छ। हेन्जे सिजे, हेन्जे सिजे वर्तमान कालको अनुमान गर्दाखेरि यस ग्रामरको प्रयोग गर्नुपर्छ। कुनै पनि कुरा वर्तमान अहिले भइरहेको अवस्थाको बारेमा अनुमान गर्नु पर्दाखेरि यस ग्रामरको प्रयोग गर्नुपर्छ, नुन खत खाथायोको प्रयोग गर्नुपर्छ। यदि डिभिएसटी भनेको छ विशेषण छ भने अथवा डिस्क्रिप्टिभ भर्ब छ भने उन र न खत खाथायो प्रयोग गर्नुपर्छ, छ जस्तो छ। दुईमा जाउँ, भिएसटी प्लस उन र न खत खाथायो यो अथवा ए जस्तो छ, यो ए जस्तो छ। ख्वागा सिजे भूतकालको अनुमान गर्दाखेरि यस ग्रामरको प्रयोग गर्नुपर्छ। भूतकालको अनुमान गर्दाखेरि उन न खत खाथायो प्रयोग गर्नुपर्छ। त्यस्तै छ भिएसटी प्लस उल ल खत खाथायो, भिएसटी प्लस उल ल खत खाथायो ला जस्तो छ। भविष्यकालको अनुमान गर्दाखेरि यो ग्रामरको प्रयोग गर्नुपर्छ। त्यस्तै अब म एकको चाहिँ भिएसटी प्लस नुन खत खाथायो यी रहेको जस्तो छ, यो वर्तमान कालको अनुमान गर्दाखेरि प्रयोग गर्नुपर्ने सूत्र हो। मैले यहाँ फोगी दिएको छु। फोगीमा छ छिकुम नुनी ओदाबाट, यो ओदा भन्ने डिक्सनरी भबबाट दालाई हटाएर नुन खत खाथायो जोडिएको छ। ओनुन खत खाथायो, छिगुम नुनी ओनुन खत खाथायो भनेको अहिले हिउँ परिरहेको जस्तो छ, अहिले हिउँ परिरहेको छ जस्तो छ। अथवा यो चाहिँ अहिले यो वर्तमान कालको अनुमान गरेको है, अहिले हिउँ परिरहेको छ जस्तो छ। छिगुम नुनी ओनुन खत खाथायो। अर्को फोगी हेरौँ, यी छेगुल नुगा इङनुन खत खाथायो, यी छेगुल नुगा इङनुन खत खाथायो। यो किताब कसले पढिरहेको जस्तो छ, यो किताब कसले पढिरहेको जस्तो छ।
अहिले भर्खरकै, अहिले वर्तमान कालकै अनुमान गरेको है। क्वेसन गरिएको छ, यी छेगुल नुगा इङ्नुन खत खाथायो, यो किताब कसले पढिरहेको जस्तो छ, क्वेसन गरेको छ। त्यस्तै खु छिबे आमुदो सालगो इन्नुन खत खाथा खाच्छी आनायो। खु छिबे आमुदो सालगो इन्नुन खत खाच्छी आनायो। त्यो घरमा आमुदो कोही पनि, सालगो इत्ता बनाइएको छ, सालगो इत्ताबाट यो दाला हटाएर नुन खत अनि खाच्छी आनायो, नेगेटिभ ग्रामर प्रयोग गरिएको छ। सालगो इन्नुन खत खाच्छी आनायो, त्यो घरमा कोही पनि बसिरहेको छैनन् जस्तो छ। त्यो घरमा कोही पनि बसिरहेको छैनन् जस्तो छ। यो भनेको अनुमान गरेको है, यो अनुमान गरेको, ठ्याक्कै देखेर चाहिँ बसेकै छन् अथवा बसेकै छैनन् भन्ने देखेर होइन कि उसले अनुमान केही आधारलाई आधार लिएर अनुमान गरिएको हो। खु छिबे आमुदो सालगो इन्नुन खत खाच्छी आनायो, त्यो घरमा कोही पनि बसिरहेको छैनन् जस्तो छ। त्यस्तै आयो डिभिएसटीसँग हेरौँ है त, उन र नखत खाथायो प्रयोग गर्नुपर्छ, छ जस्तो छ। डिभिएसटी भनेको के हो? Descriptive verb. Descriptive verb पत्ता लगाउन चिन्ने आधार के हो त भन्दा जस्तो नेपाली भाषाको क्रियाको अन्तिममा नु लागेर आएको हुन्छ, त्यस्तै डिस्क्रिप्टिभ भर्बको अन्तिममा हुनु लागेर आएको हुन्छ। ती हुनु लागेको जति के हुन् भन्दा डिस्क्रिप्टिभ भर्ब हुन्। ती डिस्क्रिप्टिभ भर्बमा चाहिँ उन र नखत खाथायो प्रयोग गर्नुपर्छ। अब डिस्क्रिप्टिभ भर्ब भनेको विशेषण जनाउने खालको, जस्तो इ गसी छोत्था भनेको के हो? छोत्थाबाट छौन खत खाथायो, इ गसी छौन खत खाथायो, इ गसी छौन खत खाथायो, छोत्थाबाट, छोत्था भनेको राम्रो हुनु, राम्रो हुनु भनेको डिस्क्रिप्टिभ भर्ब हो। यो दाला हटाएर छोथ धातुमा उन खत खाथायो, फाचिम भएमा उन खत खाथायो, नभएमा नखत खाथायो जोड्नुपर्छ। इगसी छौन खत खाथायो, यो कुरा राम्रो छ जस्तो छ, यो राम्रो छ जस्तो छ अथवा यो कुरा राम्रो छ जस्तो छ। त्यस्तै अर्को हेरौँ, ओनुल नाल्सिगा मालगुन खत खाथायो। यो माक्ता भनेको डिभिएसटी हो। डिभिएसटीमा उन फाचिम छ, फाचिम भएमा उन खत खाथायो, नभएमा नखत खाथायो जोड्नुपर्छ। ओनुल नाल्सिगा मालगुन खत खाथायो, आज मौसम सफा छ जस्तो छ। ओनुल नाल्सिगा मालगुन खत खाथायो, आज मौसम सफा छ जस्तो छ। त्यस्तै इगे मो इन गत खाथायो, इगे मो इन गत खाथायो, यो चिज के हो जस्तो छ, यो चिज के हो जस्तो छ। यहाँ क्वेसन मार्क है, यसमा चाहिँ यहाँ क्वेसन मार्क राख्नुपर्छ। यो चिज के हो जस्तो छ भनेको क्वेसन मार्क, यहाँ क्वेसन मार्क राख्नुपर्छ, छोडिएछ। यो चिज के हो जस्तो छ, यो मो इदाबाट इदामा जोडिएको है, इदाको दालाई हटाएर चाहिँ यहाँ मो इन खत खाथायो जोडिएको छ। ओनुल छुन खत खाथायो, आज जाडो छ जस्तो छ। यो आजको छुप्ताबाट, छुप्ता, यो छुप्ता डिभिएसटी हो, यो डिभिएसटीको इन्डिङमा ब फाच्छीमा आएको छ, बलाई हटाएर चाहिँ ऊ जोड्नुपर्ने हुन्छ, त्यो भएर यहाँ बलाई हटाएर ऊ राखिएको छ, उमा चाहिँ अनि फाच्छिम छैन, फाच्छिम नभए पछाडि न खत खाथायो जोड्नुपर्छ। ओनुल छुन खत खाथायो आज, ओनुल छुन खत खाथायो आज जाडो छ जस्तो छ। दुईमा जाउँ, भिएसटी प्लस दुईमा के छ? भिएसटी प्लस उन र न खत खाथायो, यो जस्तो छ अथवा ए जस्तो छ, यो जस्तो छ या ए जस्तो छ। यो भूतकालको अनुमान गर्दाखेरि यो ग्रामर प्रयोग गर्नुपर्छ। यदि भिएसटीको इन्डिङमा फाच्छिम भएमा चाहिँ उन खत खाथायो प्रयोग गर्नु पर्यो, नभएमा न खत खाथायो जोड्नुपर्छ। त्यस्तै नुगा हादाबाट, नुगा, नुगा भनेको कसले, नुगा, अनि यहाँ हादाबाट यो हादामा चाहिँ दाला हटाएर फाच्छिम छैन अनि यो न खत खाथायो जोडिएको छ है। नुगा हान खत खाथायो, कसले गरे जस्तो छ, क्वेसन गरिएको छ, कसले गरे जस्तो छ। नुगा हान खत खाथायो, यो अनुमान गरेको, भूतकालको अनुमान गरेको, हिजै गरिसकेको, पहिल्यै गरिसकेको कुराको अथवा पहिल्यै गरिसकेको कामको यहाँ अनुमान गरिएको छ, कसले गरे जस्तो छ। त्यस्तै अझै फिगा ओन खत खाथायो, हिजो पानी परे जस्तो छ। यो चाहिँ हिजो पानी परे जस्तो छ। अझै फिगा हिजो पानी, ओदाबाट, ओदा भन्ने भवबाट दाला हटाएर ओ मात्रै भिएसटी रह्यो। ओ को इन्डिङमा यहाँ, यो ओ को इन्डिङमा यहाँ फाछिम छैन, फाछिम नभएपछि न खत खाथायो जोड्नु पर्यो। अझै फिगा ओन खत खाथायो, हिजो पानी परे जस्तो छ। सुअबी फल्स कुन्नादाबाट कुन्नान खत खाथायो, कुन्नादाबाट दाला हटायो, कुन्नान खत खाथायो, कक्षा पहिल्यै सकियो जस्तो छ, समाप्त भए जस्तो छ, भनेको कक्षा पहिल्यै सकियो जस्तो छ। तिनमा जाउँ। तिनको छ भिएसटी प्लस उल खत खाथायो अथवा रिउल खत खाथायो अथवा ल खत खाथायो, ला जस्तो छ। यो चाहिँ फाच्छिम भएमा उल खत खाथायो जोड्नु पर्यो, नभएमा ल खत खाथायो जोड्नु पर्यो। ला जस्तो छ, भविष्यकालको अनुमान गर्दाखेरि प्रयोग गर्नुपर्छ। भविष्यमा कुनै पनि काम गर्ने कुराको अनुमान गर्दाखेरि यो ग्रामरको प्रयोग गर्नुपर्छ। उल खत खाथायो र ल खत खाथायो ग्रामर जोड्नुपर्छ। ला जस्तो छ, ला अब भविष्यको कुरा अनुमान गर्ने हो। ल अब हामी यहाँनिर फोगीमा हेरौँ। नेइल फिगा ओल खत खाथायो, भोलि पानी। अब ओदा भनेको आउनु हो नि, आउनु अथवा पर्नु हो। फिगा ओल खत खाथायो, भोलि पानी पर्ला जस्तो छ। पर्नुबाट के बनाइयो? ला जोड्नु पर्यो है, ला ग्रामर जोड्नु पर्यो। भोलि पानी पर्ला जस्तो छ। नेइल फिगा ओल खत खाथायो, भोलि पानी पर्ला जस्तो छ। त्यस्तै अर्को फोगीमा हेरौँ। नेइल नाल्सिगा माक्ताबाट फाच्छिम छ, फाच्छिम भएमा उल खत खाथायो जोड्नु पर्यो है। मालगुल खत खाथायो, नेइल नाल्सिगा मालगुल खत खाथायो, भोलि मौसम सफा होला जस्तो छ। सफा हुनुबाट के बनाइयो? सफा होला जस्तो छ। भोलि मौसम सफा होला जस्तो छ। नेइल नाल्सिगा मालगुल खत खाथायो, भोलि मौसम सफा होला जस्तो छ। अर्को फोगीमा हेरौँ। नेइल आछिमे छिन्गुगा ओदाबाट ओल फाछिम छैन, ओल खत खाथायो। नेइल आछिमे छिन्गुगा ओल खत खाथायो, भोलि बिहान साथी आउला जस्तो छ। भोलि बिहान साथी आउला जस्तो छ। ल अब यो चाहिँ तपाईहरुले चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला। Thanks for watching. छुलगाउनहरू फोनेस्यो। खामसामनिदा।